यो चाहिँ मेरो पहिलो अनुभव हो प्लेनमा चढेको। यो धेरै पुरानो भिडियो हो, बल्ल मैले पोस्ट गर्दैछु। भ्यू र पनि मेरो मेमोरीको लागि के फर्स्ट।
पोखरा केमा जान लाग्यो नि? मजा लाग्यो तिमीलाई? तिमी खुसी छौ?
पहिलोचोटि प्लेन चढेको बच्चासँग पहिलो अनुभव हो। मैले यहाँ बिच
पोखरा बत्ती सर्ने ठाउँको नाम के हो?
बोलेको क्युट सुन्ने थियो त्यति बेला बोलेको, अहिले त ठुलो भइसक्यो होइन। 2 वर्ष अगाडि जस्तो भिडियो हो। बच्चाको गोदी 2 वर्ष अघिको र 2 वर्षपछिको कस्तो डिफ्रेन्स छ क्या यो होइन। क्युट आएको के भोइस मन परेर मैले चाहिँ त्यो भिडियो बनाएको हो। बिच बिचमा साउन्ड राखेको छु क्या। हामी चाहिँ उड्यौँ, उड्दैछौँ उड्दैछौँ। त्यस्तो बेलाको मेमोरी चाहिँ वाउ छ। वर्ष अगाडि हेर्नु न, भ्यू कस्तो राम्रो आएको है, बदाम तल परेको कि। मैले त्यति बेला सर्ट सर्ट भिडियोहरू बनाएर राखेको रहेछु। अनि अहिले चाहिँ मैले थोरै एडिटिङहरू जानेँ, अनि त्यही भएर अब यसलाई चाहिँ मैले यस्तो गर्दा अझ अनि यस्तो गरेर अझ यसो सेभ गरेर राख्न सक्छु कि त भोलि पर्सि मेरा छोराछोरीले पनि हेरौँ न हजुरआमा पहिलोचोटि प्लेन चढ्दाखेरिको अनुभव अरे युट्युबमा छ अरे, हेरौँ न भनेर हेर्नुहुन्छ। अनि आफूलाई पछिसम्म मेमोरी भइरहन्छ नि त, दिमागमा छ हुन्छ। अझै त्यो झन् फर्की फर्की आफूले हेर्न पाइन्छ नि त, त्यही भएर बनाएको। भ्यूहरू कस्तो राम्रो आइरहेछ है। साउन्ड अलिअलि डिस्टर्ब पनि आइरहन्छ यहाँ।